त्यो हो नि त यो। औ त्यो नभए त उतारेकै हो नि। हेलो गाइस, यहाँलाई हाम्रो आजको दिनको नेक्स्ट एपिसोडमा पुनः स्वागत छ। आज हामी चाहिँ नि यो दोहा कतारको सिलेन बिचमा चाहिँ नि सरर यत्रो नजारा नसकिने ठाउँमा चाहिँ नि एउटा ठुलो गाडी बुकिङ गरेर चाहिँ नि यहाँनिर आजको दिनको घुमघाम भनेको लागि आइसकेको छौँ। कृपया यहाँहरूले अरू दिनको भन्दा धेरै अलिकति फरक खालको परिवेशको भिडियो यहाँको मरुभूमिलाई आजको भ्लगमा देख्न पाउनुहुनेछ। यहाँहरूले अरू भिडियोलाई चाहिँ यो भिडियोलाई पनि हेरेर धेरैभन्दा धेरै कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाँकी हाम्रो घुमघामको दृश्य भनेको यही रहेको छ। हामी तपाईँहरूलाई यसै भिडियो मार्फत राखिदिरहेको छौँ। कृपया यहाँहरूले भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।
भोलि पठाइदिन्छु म झोलामा हालेर। आज लिएर आऊँ कि जस्तो लागेको थियो, अनि फेरि यता हिँडिन्छ, खाँदा कता के हुन्छ कुनै हुँदैन जस्तो लाग्यो क्या, अनि लिएर आइनँ।
ल सबैजनालाई कतिको आनन्द भइरहेछ सुरज?
हुन्थ्यो त नलगाएको मैले के गर्नु?
तपाईँले यो लुगा लगाएको
भारी आनन्द हो,
त पेन्ट लाउनु मान्दिनस् त नि, मैले के गर्नु?
मजा आइरहेछ।
मजा आइरहेछ, फलाइरहेछ।
हो त पछाडि पनि दुईजना यसरी दाजु।
पछाडि छेकियो, पछाडि छेकियो।
ल ल देखिँदैछ देखिँदैछ, मै छेकेको छु, छेकिनेलाई खैर यसो ठिकै छ। ल यहाँ चाहिँ नि ह्याट किन्ने कार्यक्रम भइरहेछ। यहाँनिर यताले ह्याट लाउँदैछन् यहाँनिर। ल बाँधेर बबाल देखिने अरे, त्यसको लागि चाहिँ यो तयारी हुँदैछ। खै त देखिन यार, कस्तो देखिन्छ यार, यस्तो अब्दुल्ला उयो लगाएर।
यति हाल्यो हुन्छ त गाडी।
यहाँ चाहिँ नि हो त्यहाँ बस्नु न अहिले छ। ल ऊँट चढेको तपाईँलाई चाहिँ 130 रियल 30 रियल शुल्क लाग्ने रहेछ। तपाईँहरू 30 रियल तिरेपछि चाहिँ नि यहाँनिर सर्ट ऊँट यहाँनिर राइड गर्न सक्नुहुनेछ। यहाँनिर गाइडले चाहिँ ऊँटमा चढाएर यसरी लाँदै गरेको भिडियो लगाइदिँदैछु। भरे भिडियो हेरेर हाँस्नु पर्ला, लात्ताले त हान्दैन होला ऊँटले। यता पनि आइरहेछ। मैले चाहिँ सबै यहाँनिर रेकर्ड गरिरहेको छु। यो ऊँट राइड गरेर यदि तपाईँहरू सिलेन आउनुभयो भने, चाहनुहुन्छ भने तपाईँहरूलाई 30 रियलको शुल्कमा चाहिँ नि यो ऊँट राइड, क्यामेल राइड मिलेको छ। यहाँनिर सर्ट जर्नीमा अग्लोमा दुईवटा ऊँट चाहिँ बब्बा लिएर आउँदैछ। ले मैले चाहिँ खिचिदिइरहेको छु। कतिको मजा आइरहेछ। ल क्यामल राइडिङ 30 रियलको ऊँट राइडिङ यहाँनिर। यो चाहिँ एकदम सर्ट राइडिङ मध्येको ट्रिपमा पर्दो रहेछ। त्यो भएर यसरी समुद्रमा आउनुभयो भने तपाईँहरूले यसरी ऊँट राइडिङ गर्न सक्नुहुनेछ। हात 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 यस्तो अरे, वा म लडिँदैन। लु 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 दामी आउँदो रहेछ। औ त्यो नभए त उतारेकै हो नि। मजा आयो, डर पनि लाग्यो। हाम्रो चाहिँ एकदमै जम्बो टोली नै छ। यहाँ छ हाम्रो गाडी, लेक्सस रहेको छ। ल गाइजहरू पसौँ त। म पनि आएँ। भयो पछाडिको पुगिसकेको।
साग होइन।
ल त्यताबाट पनि छिरौँ।
काल अब्दुल्लाहरू ल
ल ल छिरौँ छिरौँ।
ल हाई, how are you?
ल हाम्रो चाहिँ नि अब अहिलेको यात्रा भनेको चाहिँ हाम्रो फेरि मरुभूमितिर फर्किन लागि हामी चाहिँ गाडीमा बसिसकेको छौँ।
खुल्लु तमाम।
अब यो 4x4 व्हिलको यो लेक्सस गाडीले चाहिँ हामीले यहाँनिर समुद्रको यो मरुभूमिको माथि माथिसम्म लगेर जानेछ। सो त्यसको लागि चाहिँ हामी यहाँनिर सम्पूर्ण तयारी अवस्थामा, रेडी अवस्थामा बस्दै गरेको अवस्था। यहाँनिर ड्राइभरले चाहिँ हल्का टायरबाट हावा निकाल्नुपर्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि हल्का एयर कम गर्दै हुनुहुन्छ। त्यस पश्चात अब हाम्रो फेरि यात्रा भनेको टु बी कन्टिन्यू छ। कृपया तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल हाम्रो चाहिँ यात्रा अब मरुभूमिमा एकदमै हेर्न मजा हुन्छ, आफू चढ्दा भनेको चाहिँ त्यो लेभलकै रमाइलो भइगएको चाहिँ फिल गरेन।
ब्याग
कृपया एन्टी लाइट पनि परेको छ। चाहिँ हाम्रो रेतमा हामी गइएको गइएको छ।
गाडी त गयो त। कहाँ गयो?
वाह मजा, दामी मजा आयो।
ओ रिङ्गटे लाग्छ, बनाउँदै आउँछ के हो साँच्चैको?
के आउँदैछ, दामी मजा आइरहेको छ नि गाइस। ल ल ल बाबा दामी।
के भएर लिएर आएको तिम्रो?
यो मरुभूमिमा चाहिँ एकदम एक्साइटमेन्ट सहित यहाँनिर गइराखेको छ।
होइन, मेरो ब्यागमा पनि होइन, पछाडि ब्याग पछाडि ब्यागमा छ।
लामो समयपछिको अनुभव हो।
होला।
यसरी गाडी चढ्न चाहिँ एकदम अति नै मजा फिल भइरहेछ। धेरै लामो समय पछाडि यस अति नै अप्ठ्यारो खालको यात्रा हुँदो रहेछ। त्यसको अलावा पनि हामी चाहिँ यो फोर व्हिल गाडीमा सरसँगले गइरहेछौँ। एकदमै रमाइलो मजा पनि फाल्टै भयो। पछाडि पनि बनाएको अघि पस गरेर मैले वाह, यहाँको पहाडहरूको भौगोलिक स्ट्रक्चर हेर्नु भने यस्तो छ, यहाँनिर चाहिँ देखिँदैन, त्यतापट्टि समुद्र रहेको छ। हामी चाहिँ गइराखेको छ। ल एकदमै पहाडको उचाइमा आइएको छ, दामी चिल ठाउँमा आइएको छ।
यहाँबाट बाटो हेर न।
यहाँनिर पनि एकदम एकदमै मजा, चिलमा चिलमा।
बेल्ट होइन मान्छे।
ल ल एकदमै दामी पोर्सनमा आइयो। गाडी पुरा धुरीमा आएको छ। ल वाह हो, दामी मजा आयो, दामी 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 दामी, आसम आसम
झर्छ होला भनेर सोचिरहेको छु म, यस्तो लिएर आएको त।
आसम आसम। ल ल ल दामी दामी आसम। त्यही त अनि क्या मजा आएको थियो यार, बाफ्रे है, एकदम जिगज्यागमा त सातो कसो गयो त्यहाँनिर हेऱ्यो, हेरौँ चिल्लाको को को छ होइन, आइहाल्छ पालो। ल एकदम मजाले उठिँदैछ। उतै अगाडि नै हेरौँ गाइस, अगाडि मजा छ।
अहिले मोबाइल उछिटिन्छ कता। फेरि फेरि फेरि।
चिलमा ओह्रालो झरिँदैछ फेरि हो, दामी खालको चिल छ, एकदमै मजा आएको छ।
नि।
यो बाटै यस्तो। अनि के पो उयो त अनि ओ दामी मजा, दामी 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 दामी।
बचाउँदैन हो।
लामो समय पछाडि कुदियो यसरी मरुभूमिमा है। गाडीहरू त त्यहाँ पर पनि त जाँदो रहेछ नि त, त्यहाँ जाँदैछ एउटा गाडी चाहिँ मैले मजा आइरहेछ। त्यहाँनिर एउटा गाडी देखियो चाहिँ नि।
केटा पछाडि
यतापि यात्रा कन्टिन्यू छ यो मरुभूमिमा। जता हेर उतै मरुभूमि नै मरुभूमि मात्रै छ।
प्याराग्लाइडिङ नै रहेछ
जता हेर उतै मरुभूमि। यो चाहिँ नि एकदमै राम्रो भयो।
अगाडि
छ मैले पनि देख्यो प्याराग्लाइडिङ पर छ।
प्याराग्लाइडिङ
कहाँ कहाँबाट कहाँ पहाडै पहाड पहाडै पहाड मात्रै रहेछ नि त यहाँ त। मरुभूमिको बालुवाको पहाड। यो कसले अस्ति यहाँनिर त ल्याएर थुपारेको कृत्रिम हो भन्थ्यो, यसलाई कृत्रिम भन्नै सकिँदैन, ताकि यत्रो यहाँनिर छ देखेरै नसकिने। यहाँनिर कतिपय त भिडियोले खिच्यो, अब कतिपय यहाँनिर देखिएको छैन, तथापि देखिएको जति यहाँनिर यो डेजर्ट राइडमा चाहिँ तपाईँहरूलाई राखिदिइरहेको छु। यो गाडीबाट खिचेको भिडियो कस्तो आइरहेको छ त्यो पनि थाहा भएन, तर एकदमै थ्रिलिङ एक्सपिरियन्स, दामी मजा, एकदमै दामी दामी धेरै नै मजा लागिरहेछ।
क्यामेरा अब यता लाने होला। यही।
सिँचाइ गर्न क्या
गाडीलाई चाहिँ मान्नुपर्छ यस्तो मरुभूमिमा कुद्ने गाडीलाई पनि। यहाँ त थुप्रो मान्छेहरू टुरमा आउँदो रहेछ यो घुम्नको लागि। यहाँ चाहिँ हामीले मात्रै यति पर परसम्म आइएको थिएन रहेछ, आज आउने अवसर जुरेको छ। त्यसैले आज हाम्रो
कति पर आयो
कति पर यो त ठाउँै छैन।
गाडी कहाँ आइपुग्यो?
यहाँ त पहाड पनि कस्तो चाहिँ कस्तो चाहिँ पहाड त बबाल दामी, एकदमै दामी मजा आइरहेको छ यहाँनिर टुर, एडभेन्चरस टुरमा। अब हाम्रो
हामी तल
तल तल झर्दा चाहिँ कस्तो हुँदो रहेछ गाइस, दामी।
हामी यहीँ लड्यौँ अस्ति नै।
तल झर्दा चिल भइरहेछ। हामी चाहिँ यहाँबाट गाडी चाहिँ समुद्र तल झर्दैछ यहाँनिर सर चिलमा।
लडेको मान्छे लड्यो कि गाडी?
हाम्रो यात्राको क्रम भनेको अब यस्तै
यो बाटो त नेपालको बाटो जस्तै रहेछ।
मरुभूमि बिचमै कायम रहिरहेको छ। हामी चाहिँ नि गइरहेका छौँ। तपाईँहरू नघुमे पनि यसै भिडियो मार्फत हेरेर तपाईँहरूले एकदमै एडभेन्चरस फिलिङ भनेको पक्कै पनि हुँदो रहेछ यहाँनिर यस्तोमा बस्दा। यो अब यो हुन त यो स्ट्रेट बाटो त हुँदैन, त्यही पनि यता र उति चढ्दाखेरि चाहिँ नि कस्तो कस्तो फिलिङ चाहिँ आउँदो रहेछ एक प्रकारको।
पूर्वेली त मलाई साँच्चै बेचिदिन्छ नि, अफिसमै बेचिदिन्छन् मलाई दुईजनाले।
ल ल
अनि रोशन सर र सुरज सर पूर्वेली होइन, दुईजनाले बेचिदिन्छन् मलाई।
झापाली झापाली चाहिँ होइन होला नि।
झापाली नै हो, मेन झापाली हो रोशन सर त झन्।
ल, यात्राको एडभेन्चरस एकदम दामी तरिकाले भइरहेको छ। त्यति हो गरेर यस्तो सकिगयो नि।
बिचमा रोकेर चाल उत्री।
हिँडेर त पुग्दैन।
हिँडेर त अर्को ठाउँमा अब कहाँ अर्कै ठाउँ पुगिन्छ।
ऊ चाहिँ अगाडि रहेछ नि त, पुग्ने हो समुद्र हेर्ने ठाउँ त्यहाँ रहेछ।
त्यही हो त्यहाँ पानी जस्तो समुद्र नि अस्ति त्यही हो।
टाँसिन्छ क्या यसमा।
माथि चढाउने होला यताबाट।
अन्त दया बायाको पहाडहरू पनि यस्तो घुमाएर हल्का हल्का देखाउनु है अगाडि।
अहिले सबैले फेरि सँगै खाना खाएर आएको नि त। ए
اللي قدرناه
चिप्लिन्छ त गाडी त।
ल दामी चिप्लिन्छ त नि समुद्रमा चिप्लिँदैन, उसमा मरुभूमिमा चिप्लिँदैन। ल धेरै नै उचाइ माथिको पहाडमा गइनेछ, एकदमै मजा आइरहेको छ। अब यहाँ आउँदै हेर्नुहुन्छ भने यो खालको छ माहौल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटै पार गरेर हामी आउँदै गरेको हो, यही बाटोबाट पार गर्दै आएको।
लाइट चलाउँ कि अब साँच्चै?
के को लाइट हो? हामी चाहिँ
एडै छैन।
ल दामी
लाइट कसरी
ओह्रालो झरिँदैछ है। ल ओह्रालो, ल दामी थ्रिल दामी आयो। ल थ्रिल थ्रिल पछाडिको थ्रिल ल आयो है, पछाडि नै हेर्नु। माथिबाट झरेको हामी चाहिँ यहाँनिर भर्खर दामी मजा आयो। अब चाहिँ नि हामी फेरि यहाँको एडभेन्चरमै घुमिरहेको छौँ अहिले पनि। यहाँनिर चाहिँ नि मरुभूमिमा घुम्नुको चाहिँ मजै फाल्टो हुँदो रहेछ। त्यही भएर हामी यहाँनिर भनेको उनीहरू जस्तै हामी पनि अगाडि चढ्नलाई, त्यो गाडी जस्तै हामी पनि अगाडि चढ्नलाई बढिरहेको छौँ। त्यो गाडी गएर माथि चढ्छ, हेर्नु होला। हो, हामी पनि त्यस्तै खालको माथि चढ्नेछौँ। दामी तरिकाले गयो माथि।
एडभेन्चरस त्यसरी बनायो, हेर्न सक्नुहुन्छ यहाँहरूले।
समुद्र हेर।
यहाँ चाहिँ नि समुद्र अलिअलि पानी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सर परेर काटेर यहाँ आएको छ थोरै। म फेरि अगाडिपट्टि माथि नै गइँदैछ, ओभर स्पिडमा गइँदैछ, दामी मजा आउँदैछ, चिलमा चढिँदैछ।
तर अलिकति
यो पहाड चाहिँ कति उकालो चढिँदैछ भन्ने कुरो चाहिँ एक्ज्याक्ट भिडियोले मेबी देखाउन नसक्छ, तर हामी चढ्न चाहिँ धेरै उकालै चढिरहेको छौँ यहाँनिर।
Hello guys, this is our picture point, okay?
Okay, ल हामी चाहिँ नि कहाँको समुद्रमा यो गाडीमा आएर अहिले चाहिँ यहाँनिर हाम्रो फोटोसुटको कार्यक्रम हुँदैछ। यहाँहरूलाई मैले यहाँ एकदम अगाडिको सो तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कृपया जानकारी पनि दिँदै गर्नुहोला। आजको दिन भनेको हाम्रो यसरी चिलमा घुमघाम भइरहेछ, सम्पूर्णले गाडी रोकेर फोटो सेसनको कार्यक्रम चल्दैछ। अनि यो पछाडि हामी सनसेट हेर्नेछौँ यहाँनिर एकछिन, अनि त्यहाँबाट फेरि हामी अर्कोतिर बाटो लाग्नेछौँ ढाकातिर। म परको नजारा पनि एक चक्कर तानेर देखाइदिँदैछु। यहाँ यो खालको दृश्य रहेछ पर। आफ्नो तरिकाले दिँदैछ केटाहरूले। यहाँ छ अर्को क्यामेराम्यान, अर्को म मोबाइल पक्रेर खडा छु। ल क्यामेराम्यानले खतरा निकाल्दैछ। फेरि अर्को नेक्स्ट डेस्टिनेसनको लागि हामी तयार हुँदैछौँ। कतिको एक्साइटेड गाइस? ल मेरो पनि छिरेको छैन खासै त। हामी चाहिँ को लागि फेरि अगाडि सर्दैछ।
You are blogger, right?
Yeah, YouTube.
YouTube or TikTok? Please add our company.
Yeah, it's okay, no problem.
Torch, Safari.
Okay. Wait, wait. I'll ask you something about this video later on, so that we'll complete. So guys, हाम्रो यात्रा कन्टिन्यू रहेको छ।
Water you have?
They need some water. You got water? यहाँ चाहिँ पानीको पनि सुविधा हुँदो रहेछ बाई the way guys है। कसैलाई ठन्डा लाग्यो भने तपाईँहरूलाई चाहिँ यहाँ आयो भने चाहिँ यो बुकिङमा आउँदा चाहिँ तपाईँहरूले एकदमै राम्रो सुविधा पाउनुहुन्छ। उहाँको कम्पनीको डिटेल डिस्क्रिप्सन एभ्रिथिङ म यहाँनिर कहाँ कन्ट्याक्ट गर्ने म I'll keep it everything on the screen. So guys, if you want to do a ride, just call us on this number, the one which I give it on the board, so that everyone can see it. And is a really present of surprise. We really having a fun, and we really appreciate you, brother, that you giving us a good hospitality. What's your good name, brother?
Aziz.
Mr. Aziz is very kind and helpful man. He helped us a lot, so we enjoying a lot. So desert safari is on the way. So yeah, it's kind of great venture. If you guys want to join, I will give the description of this company so that you can hire Land Cruiser four-wheeler. So Lexus, it's not a Land Cruiser.
Oh, Lexus.
It's quite ambient than Land Cruiser, right? So you guys can have a trip like this. So our blog is continuing till yet. So basically I didn't speak in English, I'm blogging on Nepali, but because of you, you feel quite hard to understand our language. That's what I continue in English as well. So let's hope it will be a good and we enjoying. How you feeling, guys? Very good. So how's the hospitality getting from this company? Very good, right? So we highly recommend, guys, if you want to do a safari ride, just please take a ring on this number. We'll leave you on the description so that it will be easy for you people to join on the ride. Thank you all so much for watching the videos, guys.
To sandboarding here.
Okay. So sandboarding. यहाँ चाहिँ sandboarding को लागि चाहिँ एकदमै excited from here to down. Guys, I think let me try it once. Wow. Who will do it first? Let me check. यहाँदेखि तल चाहिँ नि स्यान्ड डाइभिङ हुँदो रहेछ यहाँनिर चाहिँ नि, होइन गाइस?
अनि कसरी आउने माथि?
एकदमै थ्रिलिङ छ।
हिँड्ने आउनु?
गाडी आउला नि त अहिले लिनुलाई। Okay, who will do the first?
हामी तल यहीँबाट हो।
खोइ बुढाबुढी जाने खोइ।
Okay,
दुईजना एउटामा हो कि एउटैमा एकजना एउटामा हो?
दुईजना दुईजना जाऊ न।
एकजनाले एउटामा यहाँ एडभेन्चरस थ्रिलर यहाँनिर सेन्डमा चाहिँ यहाँ डाइभिङ लाउनुलाई एकदमै रेडी हो।
सकिँदैन यो। तपाईँ सबभन्दा पहिला जानु।
तल त्यही भएर त मैले
हो, तल जाने मान्छेले चाहिँ भिडियो बनाइदिनु ल अरू।
एकछिन पहिला हेरौँ।
मोबाइल पनि जाए।
मोबाइल लिएर जानु। मोबाइल।
Wow, it's going on so good. It's feeling chill. Wow. Oh. It's not that easy, guys. How you feeling? It's not that easy, right? How did you feel? It's not that easy. Huh? यहाँ छ, मसित छ छ छ बबाल छ। एकछिन है। Who is going to come for the next? I'll take a shot. So अनुभव कस्तो रह्यो त? दामी मजा आयो?
Very good.
Very good. Okay. Last but not the least. Wow.
One, two.
भरे। यो ल्यान्डिङ चाहिँ दामी भएको छ यार, बाबा बाबा ल्यान्डिङ हो यहाँ चाहिँ यार।
खुट्टा छोड्नु हुँदैन रहेछ क्या।
बाल्ला पनि खाइदिएको अवस्था हो हल्का। त्यहाँदेखि आउँदाखेरि यहाँ चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै राम्रै खालको भइरहेछ। सो गाइस, यो हाम्रो स्काई डाइभिङ हामीले देखिसक्यौँ।
मेरो पनि त्यस्तै छ होला।
ऊ चाहिँ नि एकदमै धुलै धुलो भएको छ। सो अझै हाम्रो नेक्स्ट स्टेप एउटा स्टेसन अझै बाँकी नै छ, हामी अझै कन्टिन्यू गर्नेछौँ।
मेरो पानी त थोरै चाहिँ।
हाम्रो गाडी चाहिँ नि भर्खरै यहाँ माथिबाट आउँदैछ सैया बिस्तारो तरिकाले। कहाँ चिप्लिन्छ यो चाहिँ क्रोजर गाडीमा हाम्रो आजको यात्राको क्रम भनेको जारी रहेछ, यहाँहरूले देख्न सक्नुहुनेछ। गाइज, हाम्रो गाडी चाहिँ नि आइपुगेको छ। अब हाम्रो फेरि यहाँबाट उताको सफारी भनेको हामीले कन्टिन्यू गर्नेछौँ। यो चाहिँ के अरे, रोटी पकाउँदा उयो भएको अरे, पोलेर यहाँनिर भिडियोको छ त खै खै छैन।
पोलेको। रोटी पकाउँदा त्यसले हात
इभिनिङ सनसेटको एकदमै दृश्य मनमोहक छ। यहाँनिर सनसेट हामीले देख्न सक्छौँ ट्याक्कैसँगले यहाँ सनसेट रहेको छ।
आफै चलाउने हो त्यो चाहिँ। गाडी चलाउन आउनु परेन। ड्राइभर हुन्छ क्या आफै चलाउने।
यहाँ चाहिँ बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउँछ चलाउन। ऊ त आइहाल्छ, यो ऊ त आउँछ। यसमा चाहिँ ड्राइभर हुँदैछ। ठुलोमा।
Stay in the moment with complete control over what comes next.
अब हाम्रो समुद्रतिर जाने कार्यक्रम रहेको छ।
Least when it comes to your music.
हामी जाँदैछौँ सिसाय र पछाडि यो खालको नजारा छ।
Spotify Premium lets you play albums and playlists in any order. No ad breaks, just uninterrupted music listening without limits.
हेर न, त्यसै गर्दैछु त, हेर न।
यो टुरको एडभेन्चर यति नै हो त। दामी, वाउ।
अहिले चाहिँ प्लेनै उडे जस्तो भयो। अँ, सेलरोटी भयो नि, हाल्नु पऱ्यो नि।
को को लडो आज चाहिँ नि, को को लडो? हँ? म पनि लडेँ, तर
पहिलोचोटि त यार बुढीले छोडेर पिटी कहाँ गयो नि, म त पछि।
म त आफै खिचेको आफै परिन। ल यहाँनिर चाहिँ नि एकदम जोयफुल डे भइरहेछ हाम्रो। बेलुका पख एकदम चिलमा घुमिराखिएको छ। तपाईँहरूलाई पनि यसरी डेजर्ट सफारी गर्न मन छ भने यहाँनिर यसै कम्पनीको यहाँ हामीले फोन नम्बर राखिदिएको छौँ, तपाईँहरू कल गरेर बुकिङ गर्न सक्नुहुनेछ। एकदमै कम्फर्ट आरामदायी यात्रा छ यहाँनिर, एकदम राम्रो हस्पिटालिटीको साथमा हामी यहाँनिर सेवा पाइरहेको छौँ। हुन त सबैको पैसा हो, पैसा बापत पनि राम्रो सेवा पाइएको छ यहाँनिर। तपाईँहरू पनि यो डेजर्ट सफारीलाई चाहिँ बुक गरेर आउन सक्नुहुन्छ। यसको लागि मैले डिस्क्रिप्सनमा नम्बर पक्कै पनि राखिदिएको हुनेछु। दोहा कतारमा विशेष बसोबास गर्ने सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ, इन्डियन, पाकिस्तानी, श्रीलङ्कन, जो कोही नेसनालिटी यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने डेजर्ट सफारी आउनु परेमा यहाँ चाहिँ एकदम हाई क्लास गाडी लेक्सस छ, लेक्ससद्वारा सेवा दिइँदो रहेछ। सो यहाँको हस्पिटालिटी चाहिँ एकदमै मन परेको छ। सो यहाँहरूले पनि यसै नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ है। दामी लास्ट आयो, आउँछ त हो नि।
अब गर्दै गर्दै फर्किने होला नि।
खै म त बुढो पछि
यहाँ चाहिँ नि यो खालको नजारा रहेको छ।
त्यो अघि उडाएको
कस्तो देखिएको छ सनसेट यतापट्टि छ, देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो बाटो छ, हामी चाहिँ गुडिरहेको छौँ। मैले पनि यहाँनिर कतिपय फुटेजहरू खिच्न भ्याइरहेको छु, कतिवटा फुट्न भ्याएको छैन। त्यसका अलावा पनि एकदमै एडभेन्चरस टुर तपाईँहरूलाई राखिदिइसकेको थियौँ। अनि कृपया भिडियो अझै अलिकति एउटा लोकेसन सकिएको छैन, त्यहाँको पनि कभर गरेर हालिदिनेछौँ। यसरी कहिले कहिले यसरी सबैजना भेला भएर यसरी घुम्न आउँदाको बिछट्ट आनन्द भनेको सबैलाई अर्कै अर्कै किसिमको हुन्छ।
गाउँ रहेछ बुढी।
हाम्रो चाहिँ नि गाउँ के कम्पनी सेट यहाँनिर देख्न सक्छौँ। बेलुकी हामी भनेको डाइरेक्ट अब यहाँ समुद्रमा आइसकेको छौँ।
कता हो कता उत्तर
यो मास्तिर कुरा छ, समुद्र चाहिँ आइपुगेको छौँ हामी।
धेरै पर
यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर समुद्रमा पार्टी खानेहरू पनि हुनुहुन्छ। अब प्लस हाम्रो चाहिँ नि यात्रा भनेको जारी नै छ होइन, हामी जस्तै घुम्न आउनेहरू हुनुहुँदो रहेछ उहाँहरू पनि। यो पनि सबै एकै खालको एउटै नजारामा सबैजना घुमिराख्नु भएको छ। र ट्याक्क त्यो समुद्रको मासतिर हेर्नुहोस् त कस्तो दामी sunset यहाँनिर टक्क
Dry sunset also, huh? But please don't wet your cloth, okay?
Sunset चाहिँ यहाँनिर रहेको छ। हामी चाहिँ नि यहाँ रोकेको छौँ। यात्रा एउटा सानो समुद्र यहाँ पनि छ, यहाँनिर मरुभूमि मरुभूमि छ, समुद्र चाहिँ यतापट्टि रहेको छ। अनि यहाँ भनेको हाम्रो टोलीहरू, अनि त्यसको अलावा हाम्रो गाडी चाहिँ यहाँ हेर्नुहोस् त, यो बुकिङ गर्दा हामीले चाहिँ नि यो लेक्ससमा आएको छौँ आज चाहिँ नि। यो लेक्सस गाडी बुक गरेर सबैको सनसेटको पिक्चर चाहिँ नि खिचिदिने अरे उहाँले। ओके, हाम्रो पनि कन्टिन्यू छ, उहाँले खिचिदिएको नि हामीले खिचिरहेका छौँ। ल, Who did like that here?
Not me, I did like this.
ल,
Very nice.
Wow, nice. ल, सनसेट चाहिँ जान आँटिसक्यो। अब हाम्रो भनेको भिडियोको लगभग अन्त्य अन्त्यतिर आएको छ। यहाँनिर बालुवामा खेलेको हुनाले मेरो चाहिँ धेरै यहाँनिर हातैभरि बालुवै बालुवा रहेको छ। यसका अलावा आजको घुमघाम भनेको एकदम मूलतः रूपमा धेरै नै इन्जोय भयो। लामो समय पछाडि यसरी सफारी राइड गर्दाखेरि एक्साइटमेन्ट भनेको एकदमै थ्रिलिङ खालको एडभेन्चर पनि हुँदो रहेछ। अलिकति माथि मुनिबाट त उयो बालुवामा फेरि गाडी कुद्दाखेरि चाहिँ अलिकति काइन्ड स्क्यारी पनि हुँदो रहेछ। त्यसका अलावा पनि धेरै इन्जोय गरियो। सबैजनालाई यहाँनिर भेला भएको हामी सबैले इन्जोय गरेको भिडियो चाहिँ नि हजुरहरूलाई राखिदिएको छौँ। यहाँहरूको दिन शुभमय बितोस्। आगामी दिनमा यस्तै यस्तै फरक फरक भिडियोहरू पक्रेर हामी यहाँको एक्टिभिटिज लिएर तपाईँहरू समक्ष आउने नै छौँ। अहिलेलाई भने यस भिडियोबाट हामीले बिदा लिने बेला भइसकेको छ। यहाँको दिन शुभमय बितोस्। जय नेपाल।
उसले चाहिँ केले भन्न
झेलझेलबाट सक्छ।
पानी चाहिँ कसले ढाक्छ गाडी?
के हो? पछाडिको त देखिँदै देखिँदैन नि त भिडियोमा त।
पछाडिको देखिनु पर्यो।
केटाहरू आफैले खिचेकोमा काट्नमा मस्त छन्।
यहाँबाट देखाइदिन्छु।
अब्दुल्ला भाइ, हाम्रो बुढाबुढी पनि यता हो। के कसले बुढी